नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कम्सीमा लोग्नेद्वारा स्वास्नीको हत्या, हत्यारा लोग्ने पवन राई फरार, पुलिसद्वारा खोज तलास जारी। गोरामोमो स्टियरिङ कमिटीको पहिलो सभा सम्पन्न। लोकसभा चुनावमा भूमिपुत्र उम्मेद्वार उठाएर केही नहुने निरज जिम्बाको भनाई। कालेबुङ जिल्ला भएको 2 वर्षसम्म पनि कैयौं सुविधाहरूदेखि जनता वञ्चित रहनु परेको क्रामाक्पा नेता किशोर प्रधानको आरोप। पहाडमा पञ्चायत चुनाव गरिनुपर्ने मागमा कृषक कल्याण संगठनले सम्बन्धित निकायहरूलाई ज्ञापन चढाएको विष्णु छेत्रीको भनाई। यता मिस कालेबुङ 2018 सम्पन्न अनि हिल इलेक्ट्रिसियन वेलफेयर एसोसिएसनको सभा सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। गत शुक्रबार राति कालेबुङ जिल्ला अन्तर्गत कम्सी वनबस्तीमा लोग्नेले आफ्नै स्वास्नी कुटेर मारेको घटना अघि आएको छ। बिहिबार राति 8 बजेदेखि 9 बजे भित्र उक्त घटना भएको हो। कम्सी वनबस्ती निवासी 28 वर्षीय पवन राईले आफ्नै 25 वर्षीय स्वास्नी जुनमुनी राईलाई कुटेर हत्या गरी गाउँबाट भागेका छन्। उक्त घटनाको खबर पाउन साथ आज कालेबुङ पुलिस घटनास्थलमा पुगेका थिए। गाउँमा पुलिस पुगिसक्दा लोग्ने गाउँ छोडेर भागिसकेका थिए। घटनाबारे पुलिसले दिएको जानकारी अनुसार आरोपी लोग्ने पवन राईले स्वास्नीलाई दाउराले कुटेको बताइएको छ। मृत स्वास्नीको अनुहारभरि धेरै चोट लागेको कारण नै उनको ज्यान गएको जानकारी गराएका छन्। मृत शरीर पोस्टमार्टम गर्न कालेबुङ जिल्ला अस्पताल ल्याइ पुर्याएको थियो, जहाँ मृतक जुनमुनीको धर्मपिता रामप्रसाद राईले घटनाबारे जानकारी दिँदै छोरी ज्वाइँको झगडा भएको सुनेको थिए। आफू पुग्दा छोरी मृत अवस्थामा रहेको बताएका छन्।
हजुर, अब यो घटना त मलाई पनि त्यति डिटेलमा थाहा चाहिँ भएन। अब रातिको कुरो है, अन्त राति त्यहाँ हल्ला खल्ला अलिकति सुनियो कि तल अब यस्तो यस्तो झगडा भयो अरे बुढाबुढीको भन्यो है। हामी नर्मल सम्झ्यौँ, मैले त अब नर्मल सम्झेँ। अन्त नानीहरूलाई छोरीहरूलाई पठाएँ तल, अब बडाको घरमा अब ऊ बस्छु भनेको थियो। अन्त त्यहाँ जाँदाखेरि चाहिँ ल यस्तो भएछ, अलिकति साह्रो पो छ भन्यो। अन्त मैले मेरो यहाँ वरिपरिको केटाहरूलाई, अब समाज केटाहरूलाई बोलाएर राति अब सुतिसकेकोलाई फोन गरेर बोलाएँ। अन्त बोलाएर चाहिँ तल यस्तो यस्तो भयो अरे, के हो त, तिमीहरू गएर बुझ न भनेर मैले हो। अन्त उहाँ गएर राति गएर बुझ्दा चाहिँ अब थिएन, अब सकिसकेको रहेछ। राति 12-1 बजीको कुरा हो। अन्त उनीहरू राति 1 बजीतिर मेरोमा फर्केर आएर चाहिँ लो छैन भन्दा चाहिँ अन्त मैले बिहान आएर चाहिँ अब थानामा एफआइआर गरेँ। अन्त अहिले चाहिँ अब बिहान थानामा एफआइआर गरिकन मैले 10, 10:30मा चाहिँ अब तल पुलिस डिपार्टमेन्टमै लगेर इन्क्वायरीहरू गराएर चाहिँ अहिले डेड बडी यहाँसम्म चाहिँ अब ल्याइपुर्याएको।
के हिर्काएको थियो चोटपोट यस्तो के देख्नुभएको थियो तपाईँले?
खै अब मैले अहिले यहाँ बडाबाउ थानाको बडाबाउहरूसँग अब सँगै गएर अब मैले चाहिँ अहिले बिहान हेरेँ। हेर्दाखेरि चाहिँ अब अनुहारमा चाहिँ अब हिर्काएको दाग छ, चोट छ, अरू जिउमा चाहिँ अब देखिएन। हजुर,
उता नानीहरू पनि छ,
नानीहरू दुईवटा छ, एउटा 7 वर्षको छ, एउटा 4 वर्ष रनिङमा छ।
छोराछोरी?
ठुलो चाहिँ 7 वर्षको चाहिँ छोरी छ, 4 वर्षको चाहिँ छोरा छ।
के गर्नुहुन्थ्यो उहाँहरू?
उहाँ त अब त्यही गाउँबस्तीकै काम हो। हजुर, बुढा गाउँबस्तीकै काम हो, यस्तो गाई पालनहरू, यता खेती किसानहरू त्यस्तै छ।
बुढा के गर्नुहुन्थ्यो? अहिले भनेपछि बुढा छैन अहिले गाउँमा।
अहिले अब हामी जाँदा चाहिँ थिएन घरमा।
राति कति बजीतिरको घटना होला यो?
यो घटना चाहिँ हुनसक्छ 8-9 बजीदेखि 8 बजीदेखि 9 बजीभित्रको हुनसक्छ, किनभने मैले खबर अलिअलि पाएको अनुसारले हामीले चाहिँ पक्का पक्की चाहिँ 12:30 बजीभित्रमा चाहिँ अब राति थाहा पाएको।
26 वर्षको उमेर भनिँदैछ है, सानै सानै रहेछ है।
हजुर, 26 वर्ष सानै हजुर।
बिहा भनेपछि हालै गरेको थियो कि सानो उमेरमा?
बिहा भएको तपाईँको 2009मा भएको।
हजुर, बुढाबुढीमा झगडाहरू त्यस्तो भइरहन्थ्यो तपाईँहरू सुन्नुहुन्थ्यो?
हजुर, बिहा भएको। खै बिचमा हामीलाई चाहिँ त्यति थाहा छैन, अब म अलिक माथि नै हो, त्यस्तो झैझगडा भएकोहरू त्यस्तो चाहिँ अहिलेसम्म मैले केही पनि पत्तो पाएको छुइनँ।
हुन्छ, तपाईँको नाम चाहिँ
म रामप्रसाद राई, कम्सी।
को के हुनुहुन्छ तपाईँ उहाँको?
उहाँको मेरो चाहिँ धर्मपुत्री छोरी हो, मैले सानोमा टुरा नानी पालेको, आमा बाबु गएको टुरा नानी पालेर बढाएर अब उनीहरू लभ म्यारेज भएको हजुर।
यसरी स्वास्नीको हत्या गरेर भागेका पवनको खोज तलास पुलिसले गरिरहेको छ। लोग्ने स्वास्नी दुवै बस्तीमा खेतीपाती गरेर जीवन धानिरहेका थिए। उनीहरूको एउटा 7 वर्षीय छोरी अनि अर्को 4 वर्षीय छोरा, जम्मा 4 जनाको परिवार थिए। यसरी हत्या गर्नु पछिको मुख्य कारण भने हालसम्म केही थाहा लाग्न सकेको छैन। तरै पनि पुलिसद्वारा उक्त घटनामाथि छानबिन भने भइरहेको छ। गोरामुमो स्टेरिङ कमिटीको पहिलो सभा दार्जिलिङको दलीय कार्यालयमा सम्पन्न भएको छ। सभापछि पत्रकार सम्मेलन गर्दै गोरामुमो नेता निरज जिम्बाले लोकसभा चुनावबारे भूमिपुत्रको कन्सेप्टमा आफू विश्वास नगर्ने बताउँदै गोर्खाल्यान्ड मुद्दामाथि भूमिपुत्रले केही नगर्ने बताएका छन्।
2011मा हाम्रो 2018 22 जुन 2018मा जुन कमिटी जति पनि हाम्रो भारतीय सङ्गठनहरू थियो, इभन सेन्ट्रल कमिटी, ब्रान्च कमिटीहरू जुन अध्यक्षले डिजल्भ गर्नुभएको थियो र अस्ति नोभेम्बर 28 तारिक उहाँले एउटा फर्मली प्रेस बोलाएर नै एउटा सेन्ट्रल कमिटी बनाउनुको लागि, एउटा पार्टीलाई सुचारू रूपमा चलाउनुको लागि अर्गनाइजेसन ढाँचा अलिकति बिग्रेकोले गर्दा एउटा स्टेरिङ कमिटी गठन गर्नुभयो र स्टेरिङ कमिटी गठन भएपछि आज त्यो स्टेरिङ कमिटीको first meeting party office Doctor Zakir Hussain Road या पार्टी कार्यालयमै भयो, अध्यक्ष मोहन घिसिङको अध्यक्षतामा। कोरम पुग्ने हाम्रो सम्पूर्ण स्टेरिङ कमिटीका मेम्बर्सहरू उपस्थित भए र विशेष गरी हाम्रो 4-5 बुँदाहरूमा, प्रमुख बुँदाहरूमा आज डिस्कसन भयो, चर्चा भयो। कन्क्लुसिभ त केही पनि भएको छैन, तर जे जेमा भयो त्यो हाम्रो एक नम्बर त हाम्रो तपाईँको नम्बर 1 अब यो पार्टी अर्गनाइजेसन, पार्टीलाई कसरी अझै अर्गनाइज गर्नुपर्ने, किनभने धेरै भ्रान्तीय सङ्गठनहरू Gorkha National Youth Front, GNWO, PTO, HPTO कतिवटा डिजल्भ छ र यसको लागि चाँडोभन्दा चाँडो एउटा कन्भेनर दिने, सेन्ट्रलाइज कन्भेनर दिएर उनीहरूले फेरि ब्रान्च कमिटीहरू बनाउने, अरू अर्गनाइजेसनहरू बनाउने यस्तो निदो, यस्तो निर्णय भएको छ। अर्को आज मिरिक ब्रान्च कमिटी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मिरिकलाई पनि एउटा ब्रान्च बनाएर, किनभने सब डिभिजन भयो त्यहाँनिर, ब्रान्च कमिटी बनाएर त्यो ब्रान्चको जो प्रपोजल थियो त्यसलाई अप्रुभ गरेको छ र मिरिकमा पनि एउटा अब फुल फ्लेजेड ब्रान्च चाहिँ त्यहाँ हुन्छ। अर्को कुरो विशेष गरी यो आउँदो एमपी इलेक्सनमा अब जीएनएलएफ पार्टीको कस्तो टेक, के भूमिका रहने, यो विषयमा पनि बृहत रूपमा चर्चा परिचर्चा भएको छ। अर्को इनकेस अब यहाँ तपाईँहरूकैबाट मिडिया मार्फतै हामी सुन्नुमा आउँदैछौँ कि अब जिटिए चुनाव पनि पश्चिम बङ्गाल सरकार तत्पर छ भनेर। अब हुनु त पश्चिम बङ्गाल सरकार तत्पर छ कि त हाम्रो यहाँ बिओएको साथीहरू तत्पर छ, उनीहरूलाई चाँडो चाहियो, किनभने अब कुर्सीमा हुँदा नै जिटिए चुनाव उनीहरूले चाहन्छ, किनभने अब जिटिएको यो मियाद तुरिसकेपछि यो फेब्रुअरीमा अर्को एक्सटेन्सन हुने त्यस्तो कुनै हामी ऐनमा पनि देख्दैनौँ, एक्टमा पनि देख्दैनौँ र इलेक्सन कोड अफ कन्डक्ट, लोकसभाको इलेक्सन कोड अफ कन्डक्ट लागेपछि त्यो एक्सटेन्सन नहुनेहरू त्यस्तो के के छ, यसमा पनि जीएनएलएफ पार्टीले चाहिँ के गर्ने त्यसमा पनि चर्चा भएको छ। र अर्को के चर्चा भएछ? अरू चर्चा त यही कुरोहरूमा मेन कुरा। र अब कोर्ट केस पनि छ, अस्ति अध्यक्ष दिल्ली जानुभएको थियो सुप्रिम कोर्टमा, हाम्रो अब जिटिएको मामला छ, जिटिएको मामलालाई एक्सपिडाइजली सुप्रिम कोर्टले पहिल्यै भनिसकेको छ, तर अब कलकत्तामा यति न्याय नपाएको जस्तो भयो, किनभने होम हाइकोर्ट भयो, पश्चिम बङ्गालको मुद्दा पश्चिम बङ्गालको हाइकोर्टमा हुँदा हाम्रो मुद्दाले साह्रै न्याय नपाएको जस्तो हुँदा एउटा इन्डिपेन्डेन्ट कोर्टमा या त गुवाहाटी हुन्छ या त दिल्लीमा हुन्छ, यसमा अब स्थानान्तरण गर्ने, ट्रान्सफर गर्ने यो मुद्दाहरूमा अध्यक्ष दिल्ली जानुभएको थियो। यही कुरोहरूमा विशेष गरी चर्चा भएको छ, यही छ। अरू तपाईँहरूको केही विशेष तपाईँहरूले सोध्नु चाहनुहुन्छ?
तपाईँको जीएनएलएफले आफ्नो भूमिपुत्र
भूमिपुत्र भन्ने कन्सेप्टमा म चाहिँ विश्वास गर्दिनँ। भूमिपुत्रहरू अगाडि गएकै हो, भूमिपुत्र गएर के भयो? आरबी राई भूमिपुत्र होइन, दावा नर्बुला भूमिपुत्र होइन, एनबी को जन्म धेरै धेरै जना गयो।
त्योभन्दा अगाडि धेरै
हामीलाई गोर्खाल्यान्डको इस्यु छ यहाँ जटिल, यहाँ भूमिपुत्रले गर्दा यो Economic, sorry, political calculation, political arithmetic लोकसभामा अर्कै हुन्छ। यहाँनिर एउटा भूमिपुत्र पठाएर त्यहाँ हराउँछ, माइक्रोस्कोपिक माइनोरिटीमा आउँछ। त्यो आवाज खालि उठाउने जग्गा होइन नि त दिल्ली। आवाज त जिरो आवरमा त्यो प्रोसिजरमा जसले पनि उठाउनु सक्छ। बनाउने प्रक्रिया सुरु गर्नु पर्यो त। कसले बनाउनु? अब जे गोर्खाल्यान्ड र कुनै पनि माग चाहिँ should be at the stage of deliberation, होइन? यो त अब त्यहाँ गएर भूमिपुत्र पठाएर त्यो केही पनि गर्नु सक्दैन त्यो भूमिपुत्रहरू पठाएर। यसमा अब एकदमै हामीले बुद्धि लगाएर सबै चारैपट्टि, अब जेएनएलएफ पार्टीको कुरा गर्दैछु, अरूको कुरा यहाँ रहरेहरू धेरै छ, मसरुम लिडर्सहरू पनि जन्मियो, फेसबुक लिडर्सहरू पनि उठ्नु चाहन्छ है। मसरुम लिडर्सहरू चम्केको छ, जनतै छैन, एक गाडी जनता भएकोहरू पनि चम्केर रहर गरेर अब एक दुईजनाले भन्दैछ अब बाठो मान्छे पठाउनु पर्छ, कतिको बाठो हामी जान्दछौँ है। बाठेहरू पनि बाठे बाठेहरू चम्किरहेको छ, आशेहरू पनि छ। यस्तोहरू हुँदैन। हाम्रो मुद्दालाई अब जेएनएलएफको फेरि मुद्दा अब म अहिले क्लियर, हाम्रो के मुद्दा छ, के स्ट्राटेजी छ, हाम्रो के बार्गेनिङ हुन्छ, कसो हुन्छ, त्यो समयमा हामी बताउँछौँ। तर भूमिपुत्र कन्सेप्ट चाहिँ I believe यो चाहिँ पोलिटिकल रिडन्डेन्ट, हामी यसलाई मान्दैनौँ। भूमिपुत्रैले गर्नु सक्छ भन्ने छैन। यो जुन ढाँचा छ, बहुतन्त्रीय शासन प्रणाली, एउटा पार्लिमेन्ट, इन्डियन पार्लिमेन्ट लोकसभाको जुन इक्वेसन हुन्छ, भूमिपुत्रले साह्रै केही गर्छ जस्तो लागेन। त्यो एउटा सेन्टिमेन्टल इस्यु हो, ठिकै हो, भूमिपुत्र गर्ने गर्छ कि भन्ने, तर पोलिटिकल पार्टीमा एउटा मेजर पोलिटिकल फोर्स, अब यो लोकसभा चुनाव अगाडि यो पाँचवटा स्टेटमा एउटा भाइटल क्रुसियल इलेक्सन छ, 11 तारिक आउँछ, त्यसलाई पनि हामी हेर्दैछौँ। जस्तो आप्पाले एकदम वाइज डिसिसन लिनुहुन्थ्यो पहिला, ट्याक्टिकल डिसिसन लिनुहुन्थ्यो, डिप्लोमेटिक डिसिसन लिनुहुन्थ्यो, त्यही प्रकारले अब आप्पा त हुनुहुँदैन, तर आप्पाको सोच छ, आप्पाको फिलोसफी छ, आप्पासँग काम गर्ने अग्रजहरू छ, उहाँहरूको दिमाग लगाएर त्यो एउटा डिसाइसिभ, एउटा इम्पोर्टेन्ट रेलेभेन्ट डिसिसन। अब बीजेपीले धोका दियो, धोका दियो गोर्खालाई भन्छ नि, बीजेपीले गोर्खालाई त धोका दिएको होइन नि त। बीजेपीले त गोर्खा जनमुक्ति मोर्चाको लिडरसिप नजान्दा पो धोका दिएको त, होइन? कङ्ग्रेसले पनि न्याय दिएको हो, के गरेको हो, अब त्यो हाम्रै मान्छेले नजान्दा पो अब भाग्य फुटाइ पठाएको त। अब दिल्लीमा माग्नु जान्ने, बताउनु जान्ने एउटा हुनु पर्यो नि त। र हाम्रो मुद्दा छ, हाम्रो मुद्दा भएको न जे भने पनि हाम्रोमा मुद्दै मुद्दा भएको पार्टी, मैले जहिले पनि भन्छु। र अब कुन समयमा कुन चिज दिल्लीले दिनु सक्छ, त्यो चिज दिल्लीमा लगेर पकाएर ल्याएर बाँड्ने काम जेएनएलएफ पार्टीको, त्यो जेएनएलएफ पार्टीले गर्छ।
कालेबुङ जिल्ला बनेको 2 वर्ष पुग्दा पनि जिल्लाबाट पाउनुपर्ने कैयन सुविधाहरू जनताले नपाएको साथै रिक्त रहेका पदहरूमा नियुक्ति हुन ढिलाइ भइरहेको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक अध्यक्ष किशोर प्रधान अनि कार्यकारी सदस्य विक्रम छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक कमिटीले कालिम्पोङवासीले एउटा ठुलो उपलब्धि पाएको थियो 2017मा कालिम्पोङ जिल्ला भनेर। अनि त्यसमा हाम्रो पार्टीले पनि सुरुदेखि नै यो जिल्ला हुनुपर्छ मात्रै नभनेर यो जिल्ला कस्तो हुनुपर्छ भनेर हामीले सरकारसँग धेरैपल्ट वार्ता मात्रै नगरेर हामीले हाम्रो सुझावहरू पनि सरकारलाई हामीले पठाएका थियौँ। र त्यो सरकारलाई दिए तापनि फेरि कन्टिन्युसन हामीले गऱ्यौँ। नयाँ कालिम्पोङ जिल्ला बने पश्चात पनि नयाँ कालिम्पोङको जिल्लापाललाई पनि हामीले एउटा मेमोरेन्डम दियौँ 2017मा। तर अब अहिलेसम्म हेर्दाखेरि चाहिँ कालिम्पोङ जिल्ला, पूर्णाङ्ग कालिम्पोङ जिल्ला हामीले भनेको जस्तो अथवा कालिम्पोङको जनताले भनेको जस्तो गठनको सुरुवात पनि हामीले प्रक्रिया हामीले देखिरहेको छैनौँ। प्रशासनिक सुविधाको निम्ति कालिम्पोङ जिल्ला एउटै मात्रै कालिम्पोङ जिल्लामा महकुमाहरू अलग अलग महकुमाहरू गठन हुनुपर्छ, एउटा महकुमालाई विभक्त हुनुपर्छ। कालिम्पोङको तिनवटा ब्लकलाई 10वटा ब्लक हुनुपर्छ। कालिम्पोङको जुन चाहिँ पञ्चायत जुन चाहिँ छ त्यो पञ्चायतलाई विभक्त गरेर 42वटा ग्राम पञ्चायतलाई विभक्त गरेर 65वटा ग्राम पञ्चायत गठन गरिनुपर्छ भौगोलिक सुविधाको निम्ति अनि त्यहाँको लोकल सेल्फ गभर्मेन्ट जुन चल्छ पञ्चायत, त्यसको सुविधाको निम्ति भनेर हामीले सरकारलाई बारम्बार मेमोरेन्डमहरू चढायौँ। अनि यो मेमोरेन्डम हामीले मुख्य सचिव, डिभिजनल कमिसनर जलपाइगुडी, मुख्यमन्त्री, बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि हामीले चढायौँ। अनि साथसाथै एउटा चाहिँ अब अहिले पनि तपाईँले ख्याल गर्नुपर्छ, एउटा मुख्य कुरो चाहिँ अझै के भनेको थियौँ भने हामीले कालिम्पोङ नयाँ कालिम्पोङ स्थापित हुनुपर्छ। कालिम्पोङ जिल्लाको मुख्य जुन चाहिँ कार्यालय त्यो चाहिँ रेलीदेखि पारी हुनुपर्छ, जो चाहिँ कालिम्पोङको सम्पूर्ण कालिम्पोङ विकासको निम्ति एउटा ठुलो के अरे फाइदा हुन्छ है। जहाँ चाहिँ हामीले त्यो मेमोरेन्डममा हामीले उल्लेख गरेको थियौँ। रङ्गुको मानिसहरू, गोरुबथानको मानिसहरू पनि त्यो बाख्राकोटको भएर माथि आउनु सजिलो हुन्छ र त्यो क्षेत्र कालिम्पोङको आधीभन्दा बेसी क्षेत्र चाहिँ जो चाहिँ कृषि प्रधान क्षेत्र हो, रेलीदेखि पारिपट्टिको त्यो इलाकामा चाहिँ जिल्ला गठन गर्नुपर्छ भनेर हामीले सरकारलाई यो जुन प्रस्ताव राखेको थियौँ। तर यो कुनै पनि प्रस्तावको निम्ति सरकारले पहल गरेको जस्तो अहिले हामीलाई लागिरहेको छैन।
पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव गरिनुपर्ने माग लिएर कालेबुङ कृषक कल्याण सङ्गठनले केन्द्रीय ग्रामीण विकास अनि पञ्चायती राज मन्त्रालयका सचिवलाई ज्ञापन चढाएको सङ्गठनको महासचिव विष्णु छेत्रीले बताएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनद्वारा सचिव ग्रामीण विकास अनि पञ्चायती राज मन्त्रालय भारत सरकार श्री अमरजित सिन्हा उहाँलाई हामीले एउटा ज्ञापन पत्र चढायौँ भने एउटा मेमोरेन्डम उहाँलाई चढाएको छु। र विशेष यसमा जुन चाहिँ त्रिस्तरीय पञ्चायत चुनाव जुन चाहिँ कालिम्पोङ अनि दार्जिलिङ जिल्ला सम्बन्धी उहाँलाई जानकारी पनि दियौँ र यसको पुरा ब्याकग्राउन्डको इतिहासहरू पनि त्यसलाई हामीले चिठी खामेर पनि दिएका छौँ, जसमा विशेष राज्यसभा जुन चाहिँ पिटिसन कमिटीले जुन गृह मन्त्रालय अनि मूल सचिव पश्चिम बङ्गाल सरकारलाई विशेष यो दुई जिल्लाको पञ्चायत चुनाव गराउनुपर्छ भन्ने जुन निर्देश पत्र दिएको थियो त्यो पनि खामेर दियौँ र होम मिनिस्टरबाट जुन चाहिँ हामीलाई चिठी आएको थियो त्यो पनि दियौँ र इभन हामीले प्राइम मिनिस्टरलाई थियो, प्राइम मिनिस्टरको चिठी पनि हामीले उहाँलाई दिएको छौँ र सँगसँगै राज्यसभाको फेरि दोस्रो चिठी जुन चाहिँ थियो त्यो पनि हामीले उहाँलाई खामेर चाहिँ दिएका छौँ। र लगभग भनौँ अब 2001 देखि नै यता अब चुनाव भएको छैन। र भारतवर्षमा तीनवटा सरकार हुन्छ, एउटा केन्द्र सरकार छ, एउटा राज्य सरकार छ र पञ्चायत जसलाई चाहिँ लोकल सेल्फ गभर्मेन्ट भनिन्छ त्यो पनि एउटा सरकार नै हो, जहाँनिर चाहिँ मानिसहरूले अब शासन चलाउँछन्, ग्रामका मानिसहरूले शासन चलाउँछन् र उनीहरूकै आफ्नै सामाजिक, आर्थिक, इभन तपाईँको अब त्यहाँको जति पनि गाउँ बस्तीका सम्पूर्ण विकासलाई लिएर सँगसँगै उनीहरूको जति पनि गुनासोहरू छ त्यसलाई समाधान गर्ने एउटा नाङ्लो पनि हो भन्नु छ, यसलाई निफन्ने एउटा नाङ्लो पनि रहेको छ। तर दुर्भाग्यवश के छ भन्दाखेरि डिजिएससीमा पनि एकैपल्ट एक स्तरीय चुनाव भयो र जिटिएमा त त्रिस्तरीय चुनावको प्रावधान हुँदा हुँदै पनि त्यो पनि भएन है। र त्यसैले गर्दाखेरि कृषक कल्याण सङ्गठन हामी एउटा कटिबद्ध छौँ, कसरी हुन्छ पञ्चायत चुनाव प्रणालीलाई स्थापित गर्ने। त्यसो गर्दाखेरि एटलिस्ट आउने दिनमा कमसेकम गाउँ बस्तीको एउटा जुन चाहिँ दृश्य छ त्यो पनि बदलोस् र गाउँमा पनि एउटा खुसियाली आओस्। त यस्तो कतिपय तपाईँको त्रुटिहरू छ जहाँनिर राज्य सरकारले पहल गर्नुपर्ने दिन आएको छ र त्यही सबै कुरालाई हामीले विशेष सचिव जो रुरल डेभलपमेन्टको छ उहाँलाई र पञ्चायती राजको उहाँलाई हामीले यो संज्ञानमा ल्याएको छौँ। किनभने किन चाहिँ यस्तो चाहिँ हुँदैछ, एउटै देशमा किन चाहिँ दुईवटा कानुन चाहिँ छ होइन? ती तल महकुमा परिषदको इलेक्सन हुन्छ, ती बङ्गालमा अरू इलेक्सन हुन्छ, पहाडमा चाहिँ किन इलेक्सन गराइँदैन? जब एकर्डमा साइन गरेको छ कि पञ्चायत चुनाव गराउने भनेर, त्यो चाहिँ किन गराइँदैन? र त्यसको कारण पनि हामीले जान्न चाहेको छौँ। र उहाँले यो कुरा विशेष हामीले यो फेरि चिठी तपाईँको सँगसँगै गृह मन्त्रालयको सचिवलाई पनि दिएको छौँ र मूल सचिव पश्चिम बङ्गाल सरकारलाई पनि हामीले प्रेषित चाहिँ गरेको छौँ। र हामी चाहन्छौँ र सङ्गठनको एउटा माग नै छ कि हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो हामी त्रिस्तरीय पञ्चायत चुनावको हामी माग पनि गर्छौँ र सँगसँगै त्यो सँगसँगै तपाईँको संविधान संशोधन पनि हुनुपर्छ भन्ने चाहिँ हामी माग गर्छौँ।
कालिम्पोङ मेनहन्ट एन्ड ब्युटी पेजेन्टको आयोजना अनि मनी ट्रस्टको सहयोगमा मिस कालिम्पोङ 2080 ब्युटी कन्टेस्ट यहाँको कन्या उच्चतर विद्यालयको सेन्टेनरी हलमा सम्पन्न भएको छ।
कार्यक्रममा रकबेल एकाडेमीका प्रिन्सिपल कप्तान प्रकाशमणि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए।
यसरी नै विशिष्ट अतिथिका रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य शमशेर अली उपस्थित रहेका थिए भने गोर्खा जनमुक्ति मोर्चा साङ्गठनिक सचिव विनय घिसिङ, मनी ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुति पनि पेश गरिएको थियो।
यसरी नै मनी ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले कार्यक्रमलाई सम्बोधन गर्दै मनी ट्रस्टले असहायहरूलाई सहयोग गर्दै समाजलाई समुन्नत बनाउने दिशामा लागि परेको बताएका छन्। विगत एक महिना अघिदेखि क्षेत्रका युवतीहरूलाई कन्टेस्टमा भाग लिनका निम्ति प्रशिक्षण गरिएपछि छनौट गरिएको थियो। आज जम्मा 14 जना युवतीहरूले प्रतियोगितामा भाग लिएका थिए। प्रतियोगितालाई सम्पन्न गर्न सोनम बर्फुङपा, प्रकृति प्रभा छेत्री, अनिसा राई, श्वेता प्रधान, अञ्जना उपासक आदि निर्णायकको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा प्रतियोगीहरूले आफ्नो आफ्नो प्रस्तुति खुबै रोचक ढङ्गमा प्रस्तुत गरेर दर्शकहरूलाई मनोरञ्जन दिलाएका थिए। कार्यक्रमबारे आयोजक समितिका CEO Gyalchen लाले यसरी बताएका छन्।
Ladies and gentlemen, give it up for our top 14.
CEO Miss Kalimpong Organization. This year हाम्रो finale Centenary Hall मा भइरहेको छ। This year we are doing Miss Kalimpong for the second time in a row, and our theme for this year's event is Beauty with a Purpose. We want somebody confidently beautiful, and we want someone who is young, courageous, and bold enough to represent our town, to win Miss Kalimpong. So that is it. So a lot of people have come from Kalimpong to support us, and I'm so happy that pageantry culture is finally in Kalimpong, and we are doing it in a very grand manner. Our title sponsor is Money Trust, and the organization and the team has been doing this since 2 years. So that is it. Thank you for your love and support. Thank you.
Hill Electrician Welfare Association कालेबुङको साधारण सभा यहाँको जगन्नाथ भवनमा सम्पन्न गरिएको छ।
कालेबुङका इलेक्ट्रिसियनहरूको हितलाई अघि राखेर उनीहरूको सहयोग गर्न हेतुले यो एसोसिएसनको गठन गरिएको थियो। यसै कार्यलाई पहल गर्दै सबै स्थानीय इलेक्ट्रिसियनहरूलाई लिएर सभा आयोजना गरिएको हो। सभामा एसोसिएसनका सभापति राजेन छेत्री, सचिव आनन्दराज प्रधान लगायत क्षेत्र वरपरका 90 जना भन्दा धेरै सदस्यहरूको उपस्थिति रहेको थियो। एसोसिएसनको पक्षबाट उनीहरूलाई विभिन्न तकनिकी प्रशिक्षण पनि गराइने विषय चर्चा परिचर्चा गरिएको थियो। सभामा ती इलेक्ट्रिसियनहरूले भोग्नु परिरहेको समस्या आदिबारे पनि व्यापक छलफल गरियो। सभाबारे सभापति राजेन छेत्रीले यसरी जानकारी गराएका छन्।
अहिले नयाँमा हालैमा लाइसेन्सहरू बनाएर ल्यायौँ र अनि अरू पनि छ हाम्रोमा। अब जुन सोचाइ छ, अब हामीले एउटा माने प्रोग्राम लिस्ट बनाउँदैछौँ र त्यो प्रोग्राम लिस्ट अनुसार चाहिँ हामीले अब यो हाम्रो एरियामा चाहिँ अब हाम्रो समस्याहरू के छ, कसो छ भन्ने त्यो विषय हामी अझै राख्नेछौँ। अनि आउँदो दिनहरूमा चाहिँ हामी अझै पनि एउटा मजबुत तरिकाले एउटा सोसियल वर्कहरूतिर गएर अनि अन्य कुरोहरू गरेर हामीले हाम्रो जति पनि भाइहरू छन्, जो कोही क्लास 8 पढेका छन्, कोही माध्यमिक पास गरेका छन्, उनीहरूलाई पनि हामी एउटा सपोर्ट गरेर भोकेसनल ट्रेनिङमा उहाँहरूलाई कसरी हुन्छ हालेर र फ्युचरमा गएर उसको डकुमेन्ट्सहरू बनाउने कामहरू हामी गर्नेछौँ है, ताकि हाम्रो भाइ बहिनीहरू, बेकारी भाइ बहिनीहरू चाहिँ यहाँबाट पलायन हुन नपरोस्। मेन पलायन हुनुको कारणै त बेकारी समस्या हो र यस्तो प्रकारको हाम्रो एउटा सोच राखेको छौँ र भविष्यमा गएर हामी गर्नेछौँ भन्ने हामी वचन पनि दिँदछौँ।
यसरी नै ती इलेक्ट्रिसियनहरूको हितको निम्ति सबैले वायरिङ आदि विभिन्न कार्यको निम्ति उनीहरूलाई काम दिएर बेकारी समस्याको समाधान गर्ने दिशामा स्थानीय मानिसहरूले पनि सहयोग गरिदिने आग्रह सचिव आनन्द राज प्रधानले गरेका छन्।
हिल इलेक्ट्रिसियन वेलफेयर एसोसिएसनको जुन सभा आज राखिएको छ, त्यो सभाको माध्यमद्वारा हामी तपाईँहरू जनसाधारणलाई एउटा अनुरोध गर्न चाहन्छौँ कि हाम्रा सम्पूर्ण पहाडी भेगमा आफ्नो आफ्नो व्यवसाय कार्य गरेर बसिरहनुभएका प्रत्येक दाजुभाइ दिदीबहिनीहरूलाई कि हाम्रो यहाँको जति पनि इलेक्ट्रिसियन भाइहरू छ, उहाँहरू अहिले सायदै भर्खरै कलिला छन् अनि उनीहरू सबै अहिले काम सिकिरहेको छ, अगाडि बढिरहेको छ र तपाईँहरूले दया गरिकन हाम्रो भाइहरूलाई काममा बोलाएर एउटा कामलाई हमा हैँसे दिएर काम दिएर उनीहरूलाई अगाडि बढ्ने मौका दिनुहोस् र यो मौकाले तपाईँहरूले आफ्नो गाउँ घर देशलाई एउटा ठुलो टेवा पुग्नेछ।
Kalimpong Little Wizard Year Hunt Under 12 football प्रतिभा छनौट खेला यहाँको सन्त अगस्टिन स्कुल खेल मैदानमा सम्पन्न भएको छ। जर्मनीका फुटबल क्लब इन्ट्र्याक्ट एफसी अनि कलकत्ताको फुटबल नेक्स्ट फाउन्डेसनको आयोजनामा साथै कालेबुङ जिल्ला पुलिसको संयोजनमा 12 वर्षीयदेखि मुनिका फुटबल प्रतिभाहरू खोजी निकाल्ने अभिप्रायमा क्षेत्रको विभिन्न इलाकाहरूमा उक्त प्रक्रिया अघिबाटै चलिरहेको छ। यसै मुहिम अन्तर्गत आज कालेबुङ जिल्लाको विभिन्न क्लब तथा फुटबल खेलाडीहरूलाई लिएर सन्त अगस्टिन खेल मैदानमा छनौट खेला सम्पन्न गरेको हो। जर्मनीबाट आएका कोच माइक अनि मोहन बगानका पूर्व फुटबल खेलाडी एवं अन्डर 19 सेलेक्टर श्याम लामा सेलेक्टरका रूपमा उपस्थित रहेका थिए। यसरी नै कालेबुङ जिल्ला पुलिसको पक्षबाट ट्राफिक ओसी प्रवीण गुरुङ पनि विशेष रूपले उपस्थित रहेका थिए। सम्पन्न छनौट खेलामा क्षेत्रका विभिन्न स्कुल, फुटबल क्लब, सङ्घ संस्थाहरूबाट 300 भन्दा अधिक ससाना खेलाडीहरूले आफ्नो प्रदर्शनी दिएका थिए, जसमध्ये 10 जना प्रतिभाशाली खेलाडीहरू आज छनौट गरिएको छ। छनौट भएका सम्पूर्ण खेलाडीहरूलाई लिएर आगामी 9 दिसम्बर दार्जिलिङमा फाइनल छनौट खेला सम्पन्न गरिनेछ। यसरी जम्मा 20 जना खेलाडीहरू छनौट गरी प्रशिक्षणको निम्ति जर्मनी लाने भएको छ। उक्त छनौट प्रक्रियाबारे बताउँदै सेलेक्टर एवं पूर्व फुटबल खेलाडी श्याम लामाले पश्चिम बङ्गाल पुलिसको उक्त पहल सराहनीय रहेको बताउँदै कालेबुङ शेर क्लबको तर्फबाट आभार प्रकट पनि गरेका छन्।
थियो वेस्ट बङ्गाल पुलिसको तत्त्वावधानमा जुन चाहिँ जर्मन एन्ट्रा फ्र्याङ्कफर्ट फुटबल क्लबको उहाँहरू कोचहरू आउनुभएको छ जर्मनबाट, मिस्टर माइक। उहाँले धेरै दिनदेखि यहाँ कालिम्पोङमा ट्रायल लिइरहेको छ। फर्स्ट ट्रायल हाम्रो भयो झोलुङमा, सेकेन्डमा भयो गोरुबथान, थर्डमा भयो तपाईँको अलगढा, आज फोर्थ लास्ट डे यहाँ कालिम्पोङमा सेन्ट अगस्टिन ग्राउन्डमा। र यसलाई उहाँहरूले यो प्रमोसन, फुटबलको प्रमोसन, ग्रासरुट डेभलपमेन्ट प्रोग्रामको एउटा लिएर अन्डर 12 र अन्डर 10 एन्ड 12को लिएर गरिरहेको थियो। यसमा हाम्रो यो नानीहरू सेलेक्ट भयो, अहिलेसम्म 10 जना विभिन्न जग्गाबाट आयो। र यो आज यो फुटबलको प्लेटफर्म दिनलाई यिनीहरूलाई जर्मनमा 6 महिनाको लागि ट्रेनिङमा लान्छ र भोलि फाइनल सेलेक्सन फेरि दार्जिलिङमा हुन्छ। भोलि फाइनल सेलेक्सन दार्जिलिङमा यिनीहरूले सक्सेस गर्यो भने उहाँहरूको बर्थ सर्टिफिकेटहरू चेक हुन्छ, उहाँको आधार कार्ड चेक भएर नानीहरूलाई हामीले यहाँबाट जर्मन पठाउँछ। हाम्रो पुलिसको तत्त्वावधानमा कालिम्पोङ हाम्रो एसपी साहब अनि एडिसनल एसपी, आइसी साहब र जति पनि थानाको प्रभारीहरू छ उहाँहरूको इनिसिएटिभमा, कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको इनिसिएटिभमा यो एउटा प्रोग्राम भएको थियो। यसको जन्मदाता हुनुहुन्छ मिस्टर कौशिक मल्लिक, जसलाई हामीहरूले सान्टा भन्छ, फुटबलको सान्टा, इन्डियामा सान्टा क्लज, उहाँले नै यो उहाँको ब्रेन वर्कले नै यो आज कार्यक्रम भइरहेछ। र झट्टै नै यो कुराको लागि दार्जिलिङमा एकाडेमी बनिन्छ, किनभने दार्जिलिङमा मैले पनि भन्दैछु कि दार्जिलिङ चिसो जग्गा हो, अझै चिसो चाहिन्छ यो नानीहरूको एकाडेमी। किन फ्र्याङ्कफर्ट एकदमै चिसो हो, जर्मनी एकदम चिसो छ ठाउँ छ, जहाँ चाहिँ नानीहरूको एउटा कन्डिसन, एउटा उनीहरूको क्लाइमेटिकल कन्डिसन हेरेर नै दार्जिलिङमा एकाडेमी गर्ने उहाँहरूले निर्णय लिइरहेछ। र अहिले हाल कुनै यस्तो कन्फर्म केही दिएको छैन र पनि भविष्यमा केही होला भन्ने, तर म चाहिँ प्रिफर गर्छु एउटा दार्जिलिङमा एकाडेमी बन्ने उहाँहरूको धेरै इन्फ्रास्ट्रक्चरहरू छ। र यो आइजी साहब, आइजी वर्मा साहबलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले पहिल्यैदेखि नै यो टार्गेट लिनुभएको छ 12 र 10 को नानीहरूलाई यो ट्रायल गरेर बाहिर पठाउने। र गभर्मेन्ट अफ वेस्ट बङ्गाल अनि तपाईँको यो पुलिस डिपार्टमेन्ट, डिजी साहब, आइजी साहब, उहाँहरूको जति पनि उहाँहरूको सहयोगीहरू छ, उहाँहरूलाई सबै सबै हाम्रो शेर क्लबकोबाट उहाँलाई धन्यवाद दिन्छौँ। र म्याक्सिमम् नानीहरूलाई आज शेर क्लबले पनि एउटा नयाँ सुरु गर्यो, जुन चाहिँ हामी मिलेर गर्दैछौँ शेर क्लबसँग, कि यो चाहिँ बेबी लिग, जुन चाहिँ इन्डियामा फिफाको तत्वाधानमा भएको बेबी लिग, उहाँहरूले फिफाले अल इन्डियन फुटबल फेडरेसनलाई निर्देशन दिएर त्यसको बादमा उहाँहरूले अब आइएफएमा, हाम्रो पनि आइएफएमा स्वीकृति भयो र हाम्रो रेजिस्ट्रेसन चलिरहेछ। The last date close भयो र बेबी लिग आजदेखि सुरु भयो। यसमा 20वटा 25वटा टिम छ, जहाँ नानीहरूले हाम्रोबाट मौकाको फाइदा लिएर अल इन्डियन फुटबल फेडरेसनसम्म जान्छ। त्यसले पठाइदिनुहोस्। शेर फुटबल क्लब कालिम्पोङको उहाँहरूले इनिसिएटिभ लिएर यो सब काम गरेकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साथै म पनि शेर क्लबसँग जोडिएको छु, कारण उहाँहरूको भिजन र मेरो भिजन मिल्यो। म त्यही चाहन्छु कि 10 वर्षको, 9 वर्षको, 8 वर्षको नानीहरूलाई लिएर हामीले कार्यक्रम गरौँ र बेसिक चाहिँ राम्रो बनाऊँ, जहाँबाट जेरी बासी जस्तो, जहाँबाट प्रेम दोर्जी जस्तो, जहाँबाट रविलाल लामा जस्तो, जहाँबाट मणिकुमार राई जस्तो, जहाँबाट वीरबहादुर छेत्री जस्तो, जहाँबाट हाम्रो अगय लेप्चा जस्तो इन्डियालाई रिप्रेजेन्ट गर्नेहरू उहाँ छ, उहाँहरू जस्तो हाम्रो नानीहरू होस् भन्ने म आशा राख्दै र सबै कालिम्पोङको वासीलाई ह्याप्पी क्रिसमस। साथै हाम्रोबाट केही सहयोग चाहियो भने नानीहरूलाई।